सचिवालय बैठक बहिष्कार गरेर हिँड्नुभयो, त्यो आकस्मिक थियो कि योजनाबद्ध थियो कि के सन्देश दिन खोज्नु भएको?
हाम्रो पार्टी कम्युनिस्ट पार्टी हो। यो मार्क्सिजम लेनिनिजमका वैज्ञानिक सिद्धान्तका आधारमा चल्छ र कम्युनिस्ट पार्टीलाई सामूहिक नेतृत्व र कमिटी प्रणाली अन्तर्गत सञ्चालन गर्नुपर्ने हुन्छ। कम्युनिस्ट पार्टी भनेको नीति र विधिका आधारमा चल्ने गर्छ र हाम्रो पार्टीको केन्द्रीय कमिटी अहिले धेरै लामो समयदेखि बस्न सकेको छैन। हामीले दुईटा पार्टी एकीकरण गरेर माथि टुप्पी एकताबद्ध गऱ्यौँ, तल एकताबद्ध गर्न बाँकी नै छ। यस्तो अवस्थामा हाम्रो पार्टीका काँधमा अत्यन्त गह्रौँ जिम्मेदारीहरू छन्, तर त्यस्तो जिम्मेदारी पुरा गर्ने पार्टीको केन्द्रीय सचिवालय जसरी परिचालित हुनुपर्ने हो त्यसरी परिचालित हुन सकिरहेको छैन। त्यसका नियमित बैठकहरू जसरी सम्पन्न हुनुपर्ने, एजेन्डामाथि केन्द्रित भएर समयमै त्यस्ता एजेन्डाहरूलाई पुरा गर्नुपर्ने त्यो कुरा हुन सकिरहेका छैन। हामीलाई 3 बजे मिटिङमा बोलाइन्छ अनि कहिले कहिले त के हुन्छ भने 4 बजेसम्म बस्यो, 5 बजेसम्म बस्यो, 6 बजेसम्म बस्यो, मिटिङ सुरु हुँदैन। कहिले 4 बजे बोलाइन्छ अनि 5 बजेसम्म, 5 1 घन्टा हुन्छ, 2 घन्टा हुन्छ, मिटिङ सुरु हुँदैन। अनि बल्ल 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 मिटिङ सुरु हुन्छ अनि जम्मा जम्मी एउटा एजेन्डामा पनि राम्रोसँगले छलफल गर्न पाइँदैन। हामीले सचिवालयको बैठक गरेको कैयौँ दिन भइसक्यो, त्यसमा एजेन्डाहरू हामीले तय गरेका छौँ, राम्रा एजेन्डाहरू हामीले अगाडि सारेका छौँ, तर ती एजेन्डाहरूमा छलफल गरेर टुङ्गो लाग्न सकेन। त्यस्तै गरेर अस्तिको दिन पनि हामी भेला भयौँ। सचिवालयको बैठक भनेर 3 बजे भनिएको थियो र त्योभन्दा अगाडि एउटा सचिवालयको बैठकमा हामीले के निर्णय गर्यौँ भने यसरी नेताहरूलाई पर्खाउनु भएन, जति बेला मिटिङ गर्ने हो त्यति बेला बोलाए भइहाल्छ। यदि हामीलाई बोलाएर 15 मिनटभन्दा ढिलो भयो भने त्यो चाहिँ सहन हुन सक्दैन भन्ने कुरामा निर्णय गरिएको थियो। त्यो कुरालाई पनि ध्यानमा राख्दै हामीले नेतृत्वलाई सचेत गर्नको निम्ति र यो पार्टीमा विधि र नीतिलाई स्थापित गर्नको निम्ति हामी चारजनाले सोची विचारिकन बहिष्कार गर्यौँ।
त्यो योजनाबद्ध थियो कि आकस्मिक
अब त्यति बेला उहाँहरूले बैठक ढिला गर्नुहुन्छ अनि त्यस पछाडि हामीले यस्तो खालको योजना बनाउनेछौँ भनेर पूर्व योजना बनाउने त कुरो भएन। यो त्यस हिसाबले भन्दा यो आकस्मिक नै हो। जति बेला हामीलाई जुन खालको परिस्थितिको सामना गर्नु पर्यो त्यो परिस्थितिलाई सामना गरिरहेको बेलामा हामीले चाहिँ महसुस गऱ्यौँ हामीलाई कुनै सूचना पनि छैन, बैठक स्थलमा कोही व्यक्ति पनि छैन, कसैले कहाँ नेताहरू हुनुहुन्छ त्यो कुरा बताउँदा पनि बताउँदैन, नेता खोज्न कहाँ जाने, बालुवाटार त अलि ठुलै छ हेर्नुहोस्, धेरै कोठा भएकै बालुवाटार छ, त्यहाँभित्र अब कता हुनुहुन्छ प्रधानमन्त्री भन्दै खोज्न जाने कुरो पनि भएन। बैठक थलो सामान्यत हामी क्याबिनेट हल जुन छ त्यहाँ एउटा क्याबिनेट हल भन्ने चलन छ पुरा पहिलादेखि, त्यो ठाउँमा हामीले बस्यौँ अनि पर्ख्यौँ। पर्खेपछि कुनै सूचना नभएपछि हामीले सल्लाह गऱ्यौँ, हामीले पूर्व निर्णय गरेकै छौँ 15 मिनटभन्दा बढी नपर्खने र आज चाहिँ एउटा एक्सन गरौँ भन्ने सल्लाह गऱ्यौँ। त्यो सल्लाह बमोजिम हामीले एक्सन गरेका।
भनेपछि आफूहरूलाई तिरस्कार गरेको सम्झेर हामी।
होइन, हामी यत्रो पार्टी, यो लाखौँ लाख 7-8 लाख सदस्य भएको पार्टी छ अनि माथि केन्द्रीय कमिटी एकताबद्ध छ, तर तल चाहिँ नि सबै विघटन गरिएको छ, सारा कमिटीहरू विघटन छन्, वर्गीय सङ्गठनहरू विघटित छन्, केही काम गर्न मान्छेले पाएको छैन। तल मान्छेहरू चाहिँ या त एउटा निश्चल भएर बसिरहेको अवस्था छ, पार्टी विहीन भएर बसिरहेको अवस्था छ। अनि यो अवस्थाप्रति चिन्तित हुनु पर्दैन। नेतृत्व चिन्तित भएन भने को चिन्तित हुने, सचिवालय चिन्तित भएन भने को चिन्तित हुने? त्यस कारणले चाँडो निर्णय गर्नुपर्छ, नीति सम्मत ढङ्गले पार्टी चल्नुपर्छ, विधि सम्मत ढङ्गले पार्टी चल्नुपर्छ भन्ने कुराको सन्देश दिने हिसाबले हामीले चाहिँ नि यो एक्सन गरेको।
हजुर, त्यस दिनपछि तपाईँहरूले त्यो बैठक बहिष्कार गर्नुभयो, तर पनि बैठक बस्यो त 5जना नेताहरूबाट।
अब कोरम पुगेपछि बैठक त बस्न सक्छ।
हजुर।
कोरम पुर्याएर बैठक बसाल्ने र सही निर्णय गर्ने कुरालाई केही आपत्ति गर्नु पर्दैन।
हजुर।
हामी 9 जना छौँ अहिले सचिवालयमा। हामीले बहिष्कार गरेपछि केही न केही राम्रो निर्णय गर्न उहाँहरूलाई बाध्यता थियो, बाध्यता खडा भयो। हामीले लामो समयदेखि स्थायी समितिको बैठक गरौँ न स्थायी समितिको बैठक गरौँ, अहिले प्रस्तुत भएका सारा एजेन्डाहरू त्यहाँ लगेर टुङ्गो लगाउँ भनेर भनेको भनेकै थियौँ, यो माग गरेको गरेकै थियौँ। र त्यो मागलाई हामी चाहिँ 4 जनालाई बहिष्कार गरेपछि 5 जना बसेर स्थायी कमिटीको बैठक गरौँ भन्ने निर्णय गर्नु।
तर त्यो मितिको
यो चाहिँ भन्छन् नि एउटा ठुल्ठुला आन्दोलनहरू पनि एउटा क्रान्तिको प्रक्रियामा अगाडि बढिरहेको बेलामा कतिपय रिफर्म भयो भने यो क्रान्तिका बाई प्रडक्ट भनिन्छ नि, त्यस्तै हाम्रो बहिष्कारले एउटा बाई प्रडक्ट जन्माइदियो। त्यो बाई प्रडक्ट भनेको के हो भने 29 गते स्थायी कमिटीको बैठक। अब त्यो स्थायी कमिटीको बैठक हुन्छ हेर्नुहोस्, त्यसलाई पनि सार्ने अनेक बहानाबाजी होला, किनभने त्यस दिन त्यो धेरै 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 मान्छेहरूको चाहिँ नि बिहाबारीको दिन पनि परिरहेछ।
हजुर।
त्यसो हुनाले अब त्यो सर्ने हो कि भन्ने खतरा त छँदैछ, तर हामी सार्न दिँदैन।
सम्भावना पनि धेरै रहन्छ।
अब स्थायी समितिको बैठक भएर छोड्छ। स्थायी समितिको बैठकले गम्भीर निर्णय गर्छ, महत्त्वपूर्ण निर्णय गर्छ र नेकपालाई वास्तवमा एकताको दिशामा, तलसम्म एकता निर्माण गर्ने दिशामा, सम्पूर्ण वर्गीय सङ्गठनहरू पनि एकताबद्ध गर्ने दिशामा अब पार्टी अगाडि बढ्छ।
तपाईँहरूको एजेन्डा के के रहन्छ स्थायी समितिको बैठकमा?
हाम्रा एजेन्डाहरू सबभन्दा पहिलो कुरा त पार्टीलाई तलसम्म एकीकरण गर्ने कुरा। त्यो एकीकरण गर्ने कुरालाई हामीले ठोस मापदण्ड बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। मान्छेको कुनै कृपाको आधारमा एकता होइन, कसलाई कुन कमिटीमा ल्याउने कृपा गरेर होइन, मापदण्डको आधारमा, उसको योग्यताको आधारमा, उसको क्षमताको आधारमा, उसको भूमिकाको आधारमा, उसका योगदानका आधारमा मान्छे त्यो कमिटीमा आउनु पर्यो। त्यो हिसाबले हामी ठोस मापदण्ड बनाउँछौँ र तलसम्मको एकताको प्रक्रियालाई हामी टुङ्ग्याउँछौँ। यो सबभन्दा महत्त्वपूर्ण कुरा हो। अहिले सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनको निम्ति अहिले पहिलो प्राथमिकता प्राप्त विषय यो हो, यसलाई हामी टुङ्ग्याउँछौँ। दोस्रो कुरा, हामीसँग 22वटा भन्दा बढी वर्गीय सङ्गठनहरू छन् जो राष्ट्रव्यापी छन्। हरेक वर्गीय सङ्गठन राष्ट्रव्यापी सङ्गठन छ र उनीहरूमा लाखौँ लाख मान्छेहरू सङ्गठित छन्। ती वर्गीय सङ्गठनहरूलाई एकताबद्ध गर्ने काम हाम्रो दोस्रो प्राथमिकता हुन्छ। तिनीहरूलाई हामीले एकताबद्ध गर्नुपर्ने आवश्यकता छ। त्यो एकताबद्ध गर्नको लागि पनि हामीले निश्चित नीति अगाडि सार्छौँ, मापदण्ड अगाडि सार्छौँ र त्यो नीति र मापदण्डको आधारमा त्यो वर्गीय सङ्गठनहरूलाई हामीले एकताबद्ध गराउने काम गर्छौँ। त्यसपछि त वर्गीय सङ्गठन पनि गतिशील हुन्छन् देशमा, अनि पार्टी सङ्गठन पनि तलसम्म गतिशील हुन्छ। यो गतिशील हुन थालेपछि त मुलुकमा हलचल पैदा हुन थालिहाल्छ नि। त्यो हलचल ल्याउने स्थिति चाहिँ नि सिर्जना गर्ने कामलाई केन्द्रबिन्दुमा राखेर हामीले गरेको बहिष्कार त्यो हो।
भनेपछि नेकपा अहिलेसम्म नीति मापदण्डमा चलिरहेको छैन।
नेकपा जन्मेको 6 सालमा हेर्नुहोस्, निकै लामो समयसम्म नीति विधिकै आधारमा चल्यो। त्यसपछि 20को दशकमा आएर त्यसमा व्यापक फुट विभाजन भए तपाईँलाई थाहै छ, नीति विधि सारा तोड्ने काम भयो। त्यसपछि 30को दशकबाट त्यसलाई पुनर्गठन गर्ने कामहरू हामीले अगाडि बढाउँदै ल्यायौँ र बिस्तारै नीति र विधि पनि बसाल्दै ल्यायौँ। चौथो महाधिवेशन हामीले 46 सालमा गऱ्यौँ। त्यो चौथो महाधिवेशनबाट यसलाई चाहिँ नीति र विधितर्फ ल्याउने कामहरू सुरुवात भयो र यसलाई अगाडि बढाउँदै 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 ल्यायौँ। अहिले हामी फेरि एकीकृत भएका छौँ। ठुल्ठुला दुईटा पार्टीहरू पनि हामीले एकताबद्ध गऱ्यौँ। यो एकताबद्ध भएपछि अब हामीले नीति र विधिका आधारमा, विधानका आधारमा पार्टी सञ्चालन गर्ने काम गर्नुपर्छ। अहिले भर्खरै हामीले एकता गरेपछि एउटा अन्तरिम विधान बनाएका छौँ। यो अन्तिम विधान होइन, हामीले महाधिवेशनमा गएर अन्तिम विधान बनाउनु पर्नेछ। यो एउटा राम्रै विधान छ अहिले, र त्यो विधानलाई अझै राम्रो हाम्रो पार्टीको आवश्यकता अनुकूल, देशको आवश्यकता अनुरूप, कम्युनिस्ट आन्दोलनको आवश्यकता अनुरूप अझै ढाल्नुपर्ने अवस्था पनि हुन्छ। अब त्यो बारेमा हामी सोच्दैछौँ। तर जे विधान बनेको छ त्यो विधानलाई हामीले दृढतापूर्वक कार्यान्वयन गर्नुपर्नेछ र पार्टीलाई नीतिगत आधारमा, विधिगत आधारमा अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसरी अगाडि बढ्न थालेपछि पार्टीले अग्रगति गर्न थाल्छ।
यत्रो देशभरि अहिले सरकारहरू हामीले निर्माण गरेका छौँ, त्यसलाई मार्गदर्शन गर्ने काम त्यो पार्टीले गर्छ।
हजुर, सचिवालयले गरेको निर्णय स्थायी समितिमा आइपुग्दैन, किन? यो जे निर्णय गर्छ त्यही मान्नुपर्ने स्थायी समितिले?
सचिवालय वास्तवमा कस्तो बनाउने भन्ने प्रश्न छ। हाम्रो कम्युनिस्ट आन्दोलनभित्र नेकपाकै नेताहरूमा एउटा के पनि सोच छ भने होइन, यो सचिवालय भनेको त पार्टीले गरेका निर्णयहरूलाई कार्यान्वयन गर्ने थलो मात्रै पो हो त, यसलाई निर्णायक थलो बनाउनु भएन, नीति निर्णय गर्ने थलो बनाउनु भएन भन्ने एउटा सोच छ। अर्को सोच के छ भने होइन, त्यसो त कतिपय कुराहरूमा त्यो साँचो कुरा हो, तर अहिलेको अवस्थामा हाम्रो केन्द्रीय कमिटी धेरै ठुलो छ र स्थायी कमिटी पनि धेरै ठुलो छ। स्थायी कमिटीका बैठकहरू नियमित रूपले गर्न सकिन्न। जस्तो चिनिया कम्युनिस्ट पार्टीले 7 जनाको स्थायी कमिटी बनाएको छ, मजाले स्थायी कमिटीका बैठकहरू जुनसुकै दिन जुनसुकै बेलामा चाहे अनुरूप गर्न सक्छ। त्यत्रो कम्युनिस्ट पार्टी, संसारको सबभन्दा लार्जेस्ट कम्युनिस्ट पार्टी जसमा 8 करोडभन्दा बढी चाहिँ सदस्यहरू छन्, त्यो पनि त्यति सजिलो ढङ्गले सञ्चालन गर्न भन्न सकेको छ। तर हामीले स्थायी कमिटीका सदस्यहरू धेरै बनायौँ। अब अहिले ठिकै ठिकै सङ्ख्या भनेको त्यही सचिवालय छ। त्यही कारण हाम्रो चाहिँ अब सचिवालय नै स्थायी कमिटी जस्तो बन्न पुग्यो। त्यसो हुनाले यसले नीति निर्णय पनि गर्ने कामहरू गरेर हामीले अगाडि बढ्नुपर्छ भन्ने अर्को सोच छ। यी दुईटा सोचहरूको बिचमा हामी अहिले छलफल गर्दैछौँ र व्यवहारमा चाहिँ के आयो भन्दा यो दोस्रो सोच चाहिँ अहिले व्यवहारमा लागू भएको स्थिति छ। हामी छलफल गर्दैछौँ र यसमा एकरूपता कायम गर्छौँ। एकरूपता कायम गरेर हामी चाहिँ नि पार्टीलाई कसो गर्दा प्रभावकारी नेतृत्व दिन सकिन्छ र एउटा चाहिँ सामूहिक नेतृत्वको प्रणालीलाई पनि स्थापित गरेर लान सकिन्छ। त्यो सामूहिक नेतृत्वको प्रणालीलाई हामीले चाहिँ नि तलमाथि पार्यौँ भने पार्टीमा विग्रह पैदा हुन थालिहाल्छ। सामूहिक नेतृत्वको प्रणालीलाई चाहिँ हामीले स्थापित गर्नुपर्छ। कुनै पनि व्यक्ति विशेषले मात्रै पार्टी हाँक्ने खालको स्थिति बन्यो भने त पार्टी त विग्रहतर्फ गइहाल्छ।
हजुर,
त्यो
अहिले नेकपाभित्र जुन छ, अहिले तत्कालीन नेकपा एमाले र माओवादी बिचको पार्टी एकता भएको 6 महिना भइसक्यो होइन, तर पनि तल्लो तहको एकीकरण हुन सकिरहेको छैन, एकता अलि अपूर्णै छ। दुईटा अध्यक्ष काम प्रभावशाली हुन सकेन भनिरहेको छ। केही नेताहरूको आवाज के छ भने नेकपाभित्रकै दुईटा अध्यक्ष कार्य विभाजन गर्नु पर्यो, एउटाले सरकार सञ्चालन गर्नुपर्ने, एउटाले पार्टी सञ्चालन गर्नुपर्ने भन्ने कुरा छ। सरकार पुनर्गठन कुरा पनि हजुरहरूले गरिरहनु भएको छ, यो निष्कर्षमा कसरी पुग्नुभयो?
अब हामी 2006 सालमा स्थापित भएको कम्युनिस्ट पार्टीले हाम्रो देशमा नयाँ जनवादी क्रान्ति, सामन्तवाद र साम्राज्यवाद विरोधी क्रान्ति, निरङ्कुशता विरोधी क्रान्ति, राजतन्त्र विरोधी क्रान्ति हामीले सम्पन्न गर्यौँ। 62-63मा आउँदाखेरि त्यो क्रान्ति सम्पन्न भयो। त्यो क्रान्ति सम्पन्न हुन्जेलसम्मको हाम्रो कार्यदिशा, नीति र सिद्धान्तले हाम्रो पार्टीका सङ्गठनात्मक ढाँचाहरूलाई पनि निर्देशित गर्दथे र त्यही अनुरूपको सङ्गठनात्मक ढाँचा निर्माण गरेर हामीले क्रान्ति सम्पन्न गर्यौँ। अब त्यो 62-63को जनक्रान्ति सम्पन्न भएपछि 10 वर्ष एउटा सङ्क्रमणकाल रह्यो। नयाँ संविधान बनाउने, नयाँ व्यवस्थाको बारेमा परिकल्पना गर्ने, कस्तो खालको political system, economic system, social system, cultural system, foreign पोलिसीसँग सम्बन्धित सिस्टम कस्तो बनाएर जाने, यो परिकल्पनामा हामी लाग्यौँ र अहिले संविधान बनेको छ। यो नयाँ परिकल्पना जो त्यो परिकल्पना संविधानले प्रदत्त गरेको छ। अब त्यो परिकल्पना अनुरूप हामी समाजवादलाई लक्ष्य बनाएर नेपाली समाजलाई रूपान्तरणको बाटोतर्फ, शान्तिपूर्ण रूपान्तरणको बाटोतर्फ अगाडि बढाउँदैछौँ। यस कारणले बदलियो परिस्थिति। अब यो बदलिएको परिस्थितिमा हाम्रा पार्टीका कार्यदिशा, नीति र सिद्धान्त पनि भिन्नै छन्। स्वाभाविक रूपले हाम्रो सङ्गठनात्मक ढाँचा, स्वरूप, त्यसका चाहिँ कतिपय अन्तर्सम्बन्धहरूमा पनि भिन्नता ल्याउनु पर्ने हुन्छ। अब तपाईँले गरेको प्रश्नमाथि केन्द्रित भएर जाने हो भने अब प्रधानमन्त्री हाम्रो पार्टीको जो नेता हुन्छ, अध्यक्ष हुन्छ, त्यो अध्यक्ष नै प्रधानमन्त्री पनि बन्ने, संसदीय दलको नेता पनि बन्ने अनि पार्टीको अध्यक्ष पनि बन्ने, यही सिस्टमलाई कायम राखेर जाँदा प्रभावकारी हुन्छ कि हामीले चाहिँ नि प्रधानमन्त्री र पार्टी अध्यक्ष अलग अलग बनाउनु पर्छ? यो प्रश्न अहिले हाम्रा सामु आएको छ। हामी यो प्रश्नको बारेमा गहिरिएर अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ र वास्तवमा चाहिँ नि पार्टी इन्डिपेन्डेन्ट पनि हुनु पर्यो र गभर्मेन्ट राम्रो ढङ्गले प्रभावकारी ढङ्गले चल्नु पनि पर्यो। यो दुईटै कुरालाई परिपूर्ति गर्ने ढाँचा के हो, त्यो ढाँचाको अहिले खोजी भइरहेको छ। र तल जस्तो अब तल्लो तहमा भन्नुहुन्छ भने जस्तो प्रान्तीय तहमा अथवा प्रदेश तहमा, अनि त्यस पछाडि नगरपालिकाको तहमा, जिल्ला तहमा अनि गाउँपालिकाको तहमा भन्नुहुन्छ भने पार्टी र सरकार बिल्कुल अलग हुनैपर्छ। बिल्कुल जो पार्टीको प्रमुख छ त्यो सम्बन्धित तहको सरकार प्रमुख हुन पाउँदैन, मिल्दैन, गलत हुन्छ त्यो। किनभने पार्टीको स्वतन्त्रता रहँदैन। त्यस्तो भयो भने पार्टीले प्रभावकारी ढङ्गले मार्गदर्शन गर्न, नीतिगत मार्गदर्शन गर्नको लागि पार्टी जहिले पनि इन्डिपेन्डेन्ट हुनुपर्छ। किनभने सरकारमा त साधन र स्रोतहरू व्यापक परिचालन गर्ने कुरा हुन्छ, त्यो परिचालन गर्दाखेरि कहीँ न कहीँ अनियमितता हुने खतरा हुन्छ, भ्रष्टाचार हुने खतरा हुन्छ। यदि पार्टीको प्रमुख नै त्यसको प्रमुख पनि भयो भने पार्टी त्यसमा हुचिने खतरा हुन्छ। त्यस कारण पार्टीलाई स्वतन्त्र राखेर पार्टीले मार्गदर्शन गर्नुपर्छ। पार्टी कुनै पनि प्रकारको चाहिँ प्रलोभन आदि इत्यादिबाट मुक्त भएर, भ्रष्टाचारबाट मुक्त रहेर पार्टीले मार्गदर्शन गर्न सक्नुपर्छ। यो कुरा तल्लो तहमा चाहिँ अहिलेदेखि नै हामीले लागू गर्नै पर्छ, नत्र भने हामी सही दिशामा जान सक्दैनौँ। यो कुरामा सायद हाम्रो कम्युनिस्ट पार्टीले त्यो काम गर्नुपर्छ, अरू गैर कम्युनिस्ट पार्टीले पनि सम्भवतः यही कुराहरू गर्नुपर्ने स्थिति आउँछ भन्ने मलाई लाग्छ। अब माथि केन्द्रको तहमा हामी अलिक गहिरेर हेर्दैछौँ। हिजो चाहिँ हामीले पार्टी अध्यक्ष पनि, प्रधानमन्त्री पनि, अनि त्यस पछाडि संसदीय दलको नेता पनि एउटा व्यक्तिलाई बनाउने अभ्यास गरेर आएका छौँ। हाम्रो अभ्यास त्यो हो। के के कुरामा टुट्यो, जस्तो माधव कुमार नेपाल प्रधानमन्त्री बन्दा त्यो कुरा टुट्यो, केपी ओलीले मसँगै प्रतिस्पर्धा गरेर संसदीय दलको नेतामा तलमाथि हुँदा त्यो कुरा टुट्यो है। यी कुराहरू टुट्यो भने अब चाहिँ अलग अलग किन नगर्ने त भन्ने प्रश्न पनि आइरहेको छ। तर यसबारेमा हामी टुङ्गोमा पुगिसकेका छैनौँ। यसबारेमा छलफल हुन सक्छ, एउटा छलफलको विषय पनि हो र विभिन्न ठाउँमा यस्ता प्रश्नहरू उठेका छन्, विभिन्न नेताहरूले प्रश्न उठाइरहनु भएको छ। हामी छलफल गरेर बादे बादे जायते तत्त्वबोध गरेर हामी एउटा टुङ्गोमा पुग्छौँ।
भनेपछि मन्त्री मात्र फेर्ने सोचमा हुनुहुन्छ कि प्रधानमन्त्री पनि चेन्ज हुन सक्ने सम्भावना छ?
अब अहिले सरकारले कसरी काम गरिरहेको छ, हामी सबभन्दा पहिले यसको समीक्षा गरिरहेका छौँ। सरकारका कामहरूको हामीले राम्रो समीक्षा गर्नुपर्छ र कति काम ठिक छन्, कति काम बेठिक छन्, कसले क्षमता देखायो, कसले क्षमता देखाएन, यो कुराको बारेमा हामीले समीक्षा गर्नुपर्छ। त्यो समीक्षाले नै सरकार पुनर्गठन गर्नुपर्छ कि पर्दैन, कुनै मन्त्रीहरूलाई हटाउनुपर्छ कि पर्दैन, प्रधानमन्त्रीको भूमिका के छ, कसरी हेर्नुपर्छ भन्ने कुरामा टुङ्गो लाग्छ। त्यस कारणले अहिले हामीले कुनै पनि व्यक्ति विशेषको बारेमा टुङ्गो लगाइहालेका छैनौँ। हामी स्थायी कमिटीको बैठकतर्फ जाँदैछौँ। त्यो स्थायी कमिटीको बैठकमा हामीले समग्र समीक्षा गरेर अब के गर्ने भन्ने बारेमा र बाटो पनि हामी तय गर्छौँ।
भनेपछि प्रधानमन्त्री चेन्ज हुने सम्भावना पनि धेरै छ।
अहिले त म त्यस्तो सम्भावना देखिहालेको छैन, तर अब समीक्षाले के बताउँछ त्यो समीक्षापछि हामीले भन्न सकिने कुरा हुन्छ।
हजुर, वामदेव गौतमले के भन्नुभएको थियो, नेकपामा 3वटा गुट छ भन्नुभएको थियो। हजुर चाहिँ कुन गुटमा हुनुहुन्छ, कि तपाईँको आफ्नै गुट छ?
मेरो गुट भनेको नेकपा हो। मैले हिजो नेकपालाई माने, एकीकृत नेकपालाई। त्यसपछि पार्टी विभाजित भयो। विभाजित भएपछि मैले कुनै पनि गुटलाई मानिनँ। पार्टी एकताबद्ध हुनुपर्छ, यो एकीकृत पार्टी निर्माण गर्नुपर्छ भनेर मैले कोअर्डिनेसन केन्द्र निर्माण गर्ने काम गरेँ। त्यो काममा धेरै अरू साथीहरू पनि लाग्नुभयो। कोअर्डिनेसन केन्द्र बनायौँ, हामीले आफ्नै सेन्टर बनायौँ। त्यो सेन्टरको काम के हो भने सिङ्गो सबैलाई चाहिँ एकताबद्ध बनाउने काम हो। र त्यस पछाडि मैले नेकपा माले बनाएँ, त्यो मेरो गुट भन्नुहुन्छ भने त्यही हो मेरो गुट। त्यसपछि नेकपा एमाले बनाएँ, मेरो गुट त्यही हो। त्यसपछि अहिले नेकपा निर्माण गरेका छौँ हामीले। त्यो नेकपा निर्माण गर्ने काममा नै म लागेको छु र मेरो गुट भनेको नेकपा हो हेर्नुहोस्। र नेकपाभित्र पनि विभिन्न खालका उपगुटहरू बनाउन जसले कोसिस गरिरहेका छन् त्यो गलत छ, त्यो गलत छ।
छ कि छैन गुट?
उपगुटहरू बनाउने प्रयत्नहरू भइरहेका छन्, तर चाहिँ नि पूर्व एमाले भित्र अथवा चाहिँ पूर्व माओवादीभित्रका कतिपय कुराहरू होलान्, तर नेकपामा अब गुटहरूको धेरै भूमिका हुन्छ जस्तो मलाई लाग्दैन। आवश्यक पर्यो भने सबभन्दा ठुलो गुट त मैले बनाउँछु हेर्नुहोस्, आवश्यक पर्यो भने। तर गुट बनाएर फाइदा छ त? म सबैसँग सल्लाह गर्छु, गुट बनाएर फाइदा छ कि छैन, राम्रो हुन्छ कि हुँदैन, यो कुराको बारेमा छलफल गरेर मात्रै टुङ्गो लगाउन सकिन्छ। तर आम रूपमा मैले बुझेको कुरा के हो भने गुट बनाएपछि पार्टीमा विग्रह सुरु हुन्छ, पार्टीमा अराजकता सुरु हुन्छ, अनुशासनहीनता सुरु हुन्छ, पार्टीभित्रै दासत्व सुरु हुन्छ। गुटका नायकहरूले आफ्ना सदस्यहरूलाई दास जस्तो बनाउँछन्, अनि ती दासहरू पनि गुटका नायकहरूले जे जे भन्छन् त्यही त्यही मान्दै हिँड्छन्। त्यसकारणले गुटबन्दी पार्टीभित्र भनेको गुटको नायक चाहिँ दास मालिक, गुटका सदस्यहरू चाहिँ दासहरू, दास मालिक र दासहरू बनाउने काम कम्युनिस्ट पार्टीभित्र गर्नु हुँदैन।
भनेपछि अहिले गुट भएकै कारणले कम्युनिस्ट पार्टी यस्तो भएको हो नेकपा? तपाईँले जुन दासको कुरा गर्नुभयो नि,
नेकपा दास मालिक र दासहरूबाट मुक्त हुनुपर्छ र नेकपालाई त्यस्तो मुक्त भएको वास्तविक कम्युनिस्ट योद्धाहरू भएको, जीवन्त कम्युनिस्ट योद्धाहरू भएको पार्टीको रूपमा स्वतन्त्र रूपले मार्क्सले परिकल्पना गरेका कम्युनिस्टहरू जस्ता हुन्छन् नि। कम्युनिस्ट भनेको स्वतन्त्र रूपले चिन्तन गर्ने, मनन गर्ने, संसारलाई परिवर्तन गर्नको लागि लाग्ने, सृजनात्मक ढङ्गले काम गर्न लाग्ने त्यस्तो व्यक्ति हो कि कम्युनिस्ट भनेको। ऊ एकछिन पनि बस्दैन, ऊ निरन्तर परिवर्तनको निम्ति, संसार त परिवर्तन भइरहेको छ, त्यो कुरालाई उसले बुझ्छ, त्यो परिवर्तनको गतिलाई कसरी तीव्रता प्रदान गर्ने, त्यो तीव्रता प्रदान गर्ने काममा लाग्ने व्यक्तिको नाम हो कम्युनिस्ट। त्यसो हुनाले हामी चाहिँ नि, म चाहिँ यो नेकपालाई त्यस्तो खालको परिवर्तनको एजेन्ट, हामी समाजवादतर्फ जाँदैछौँ नि, अब संविधानले हामीलाई त्यो मार्गदर्शन गरिसक्यो, त्यो समाजवादमा चाँडो कसरी पुग्न सकिन्छ, चाँडोभन्दा चाँडो समाजवादी व्यवस्था नेपालमा कसरी हासिल गर्न सकिन्छ, त्यो परिवर्तनको प्रवाहलाई गति दिने एजेन्टको रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापित हुनुपर्छ।
नेपाल कम्युनिस्ट पार्टी कम्युनिस्ट हो कि होइन?
नेपाल कम्युनिस्ट पार्टी बिल्कुलै कम्युनिस्ट हो, किनभने यसले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्तको रूपमा मान्छ। यो साम्राज्यवाद, पुँजीवाद सबै प्रकारका प्रतिक्रियावादी सोच, चिन्तन र व्यवस्थाका विरुद्ध सङ्घर्षरत छ। यो समाजवादप्रति प्रतिबद्ध छ र यो सर्वहारा श्रमजीवी जनताको नेतृत्वमा अगाडि बढ्नको लागि यो प्रतिबद्ध पनि छ। त्यसो हुनाले नेकपा एउटा खाँटी कम्युनिस्ट पार्टी हो। नेपालका सर्वहारा श्रमजीवी जनताको यो अग्रदूत पनि हो र यो अग्रदूतले आफ्नो लक्ष्यको रूपमा समाजवाद साम्यवादलाई उसले अगाडि सारेको छ। त्यो लक्ष्यप्रति यो दृढ छ। त्यसैले यो कम्युनिस्ट पार्टी नै हो नि।
तर तपाईँकै पार्टी अध्यक्ष केपी शर्मा ओलीले त अब यो पोलिटिकल पार्टी हो, आइडियोलोजिकल होइन भन्नुभएको छ। कसरी हुनसक्छ आइडियोलोजिकल नभएपछि?
अब उहाँले कहाँ र के सन्दर्भमा कसरी बोल्नुभयो, उहाँले बोलेकै हो भने त यो त आपत्तिजनक कुरा हो। तर म के भन्छु भने मैले झन्डै 60 वर्ष कम्युनिस्ट आन्दोलनमा नै बिताएको छु। मेरो यो 60 वर्षका अनुभवहरूले के बताउँछ भने कम्युनिस्ट पार्टी भनेको एउटा आइडियोलोजिकल पार्टी पनि हो, थियोरिटिकल पार्टी पनि हो, फिलोसफिकल पार्टी पनि हो, अर्गनाइजेसनल पार्टी पनि हो र यो पार्टी कम्प्रेहेन्सिभली अगाडि बढ्छ। यो पार्टी पोलिटिकल पार्टी मात्र होइन, यो सर्वहारा श्रमजीवी जनताको राजनीतिक अग्रदूत पनि हो, यो वैचारिक अग्रदूत पनि हो, यो सैद्धान्तिक अग्रदूत पनि हो। राजनीतिले अग्राधिकार पाउने भएको हुनाले हामी राजनीतिक पार्टी भन्छौँ, तर पार्टी एज सच यो वैचारिक पार्टी पनि हो, यो सैद्धान्तिक पार्टी पनि हो, यो दार्शनिक पार्टी पनि हो।
मार्क्सवाद लेनिनवादलाई मानेन भने कम्युनिस्ट पार्टी रहँदैन। द्वन्द्वात्मक भौतिकवादी दर्शनलाई मानेन भने कम्युनिस्ट पार्टी रहँदैन, त्यसको केही अर्थ हुँदैन। त्यसैले यो वैचारिक पनि हो, यो राजनीतिक पनि हो, यो सैद्धान्तिक पनि हो। राजनीतिक रूपमा यसले साम्राज्यवादका विरुद्ध, पुँजीवादका विरुद्ध आफूलाई उभ्याउनु स्वाभाविक छ। यो वर्गीय पक्षधरता यसले राख्छ। यो सर्वहारा श्रमजीवी जनताको पार्टी हो, त्यसकारणले ऊ सर्वहारा वर्गको पक्षमा छ, पुँजीवादको विरुद्धमा छ। यो उसको आफ्नो वर्गीय पक्षधरता हो। वर्गीय हित भनेकै राजनीति हो। जो वर्गको स्वार्थको निम्ति काम गर्छ, वर्ग स्वार्थ भनेकै राजनीति हो। त्यो राजनीतिलाई यसले लिने कुरा त अनिवार्य कुरा छँदैछ। त्यसबाहेक यो वैचारिक रूपमा, सैद्धान्तिक रूपमा कम्युनिस्ट पार्टी हर हिसाबले मार्गदर्शित भएर मात्रै अगाडि बढ्न सक्छ।
हजुर, अन्तिममा नेकपा सरकार अहिले 9 महिना पुगेर 10 महिना लागिरहेको छ, कसरी अगाडि बढ्दैछ सरकार अहिले?
सरकार वास्तवमा यो मृगको जस्तै गतिमा अगाडि बढ्नुपर्ने हो, तर अहिले हेर्दाखेरि चिप्ले किराको गतिमा हिँडिरहेको छ। हिँड्न त हिँडेकै छ, तर यसको गति जस्तो अपेक्षा भएको छ, आम जनताले जे अपेक्षा गरिरहेका छन् त्यस्तो गति प्राप्त हुन सकिरहेको छैन। मैले हिजो मात्रै पनि प्राइम मिनिस्टरसँग भेटघाट गरेको थिएँ, उहाँलाई मैले भने गति ल्याउनु पर्यो, सरकारको तीव्रता ल्याउनु पर्यो, छिटो हिँड्नु पर्यो। मैले भनेको थिएँ, हामी प्रयत्न गर्दैछौँ भनेर उहाँले भन्नुभयो। तर सबैको अपेक्षा छ अहिले यो सरकार छिटो हिँड्नुपर्छ, गतिमा हिँड्नुपर्छ।
केले रोकिरहेछ भन्ने पाउनुभयो?
उहाँले रोकेको कुराहरूलाई पनि केही भन्नु भएन, तर हामीले हेर्दाखेरि त्यस्तो रोकेको देख्दा पनि देख्दैन। संविधानले रोकेको छैन, संसदमा 2/3 बहुमत छ, त्यसले रोकेको छैन। प्रतिपक्ष निधारै बसेको छ भने पनि हुन्छ, यो गुट उपगुटमा बाँडिएको छ प्रतिपक्ष, बिचरा उनीहरूले कुनै अवरोध खडा गरेका छैनन्। अब परिस्थिति पनि अनुकूलै छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, राष्ट्रिय परिस्थिति झनै अनुकूल छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि राम्रो छ। यो दुइटै देशहरू हाम्रो दुईटा छिमेकीहरू छन्, चीन पनि सकारात्मक छ यो सरकारप्रति, भारत पनि सकारात्मक छ यो सरकारप्रति, इन्टरनेसनल सिचुएसन पनि राम्रो छ। अब पुइया तोडेर हिँड्नु बाहेक अरू के छ त बाँकी छ? जे एकदमै स्पिडका साथ सबभन्दा तीव्रतम गतिका साथ हिँड्नको लागि यसलाई कसैले पनि रोकेको छैन, त हिँड्न सक्नुभयो जनताको माग।
तर प्रधानमन्त्रीले मलाई कसैले टेरेन भन्नुभएको छ, नटेरेको हो
मलाई थाहा छैन त्यो, कोही पनि मान्छे नटेर्ने भन्ने मान्छे हुन्छ जस्तो मलाई लाग्दैन।
काम गर्न।
3 करोड नेपालीहरू यस देशलाई समृद्ध समाजमा, सुखी समाजमा रूपान्तरित गर्नको लागि दृढ प्रतिज्ञ छन्। र त्यसरी नै हाम्रो देशको प्रहरी शक्ति, चाहे तपाईँ सशस्त्र प्रहरी भन्नुहोस्, आम जनपथ प्रहरी भन्नुहोस्, नेपाली सेना भन्नुहोस्, सम्पूर्ण हाम्रो चाहिँ सामान्य प्रशासनको मेसिनरी भन्नुहोस्, उनीहरू सबै संविधानलाई परिपालना गर्न तत्पर छन्। कोही छैनन् भने हामीले कारवाही गर्नु पर्यो, तर उनीहरू तत्पर छन्, मलाई त्यस्तो लाग्छ। उनीहरू राष्ट्र सेवकहरू, ती राष्ट्र सेवकहरूलाई संविधानका भावनाले उत्प्रेरित गर्नु पर्यो, शिक्षित गर्नु पर्यो, मार्गदर्शित गर्नु पर्यो। कोही शिक्षित छैन भने तिनीहरूलाई शिक्षित गराउनु पर्यो र मुलुकमा सुशासन स्थापना गर्नु पर्यो। सुशासन स्थापना गर्दै जाने सिलसिलामा हामीले देशको विकासका प्रक्रियालाई तीव्र बनाउन सक्छौँ, सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई तीव्र बनाउन सक्छौँ। अब हामीले गरिबी उन्मूलन गर्ने कुरा, हामीले निरक्षरता उन्मूलन गर्ने कुरा, हामीले बेरोजगारी उन्मूलन गर्ने कुरालाई केन्द्रबिन्दुमा राखेर हाम्रा आर्थिक नीतिहरू, कार्यक्रमहरू, योजनाहरू बनाउने र परिचालन गर्ने काम गर्नुपर्छ। हामीले बजेट एलोकेट गर्दाखेरि पनि त्यो कुरालाई ध्यानमा राखेर एलोकेट गर्नुपर्छ र यो आर्थिक रूपान्तरणको कुरालाई केन्द्रबिन्दुमा राखेर मुलुकको राष्ट्रियतालाई कसरी सुदृढ गर्ने, मुलुकको लोकतन्त्रलाई कसरी अझै सुव्यवस्थित र समुन्नत बनाएर लिएर जाने, आम जनताको लोकतन्त्रमा कसरी यसलाई विकसित गर्ने। अहिले पनि लोकतन्त्र धनाढ्यहरूको तन्त्र जस्तो भएको छ हेर्नुहोस्। यो लोकतन्त्रलाई आम श्रमजीवी जनताको तन्त्रका रूपमा कसरी रूपान्तरित गर्ने, तब मात्रै वास्तविक लोकतन्त्र हुन्छ। यो लोकतन्त्र तपाईँ आर्थिक रूपले हेर्नुहोस् त, निर्वाचनको श्रृङ्खलामा हेर्नुहोस् त, यो त धनाढ्यहरूको तन्त्र बनेको छ। हामीले समाजवादी बाटोमा हिँड्ने सिलसिलामा यसलाई समाजवादी लोकतन्त्रका रूपमा विकसित गर्नुपर्छ। आम श्रमजीवी जनताको लोकतन्त्रमा यसलाई रूपान्तरित गर्नुपर्छ। यस्ता थुप्रो कामहरू हामीले गर्न बाँकी छ। हामीले हाम्रो देशको सांस्कृतिक रूपान्तरण गर्ने काम, हाम्रो जति सांस्कृतिक रूपले धनी वैभवशाली देश कुन छ र? तर त्यो संस्कृतिलाई हामीले विकास गर्न सक्नु पर्यो, त्यसलाई रूपान्तरण गर्न सक्नु पर्यो। अन्धविश्वास र अवैज्ञानिकताबाट समाजलाई मुक्त गर्नु पर्यो। अहिले पनि एउटी चेलीलाई बोक्सी भनेर गाउँभरिका मान्छेहरू ढुङ्गा हान्छन्, जलाउँछन्, मार्छन्। यस्ता अपराधी घटनाहरू अहिले पनि घटिरहेका छन्। यो अवस्थाबाट नेपाली समाजलाई उठाउनु पर्यो, मुक्त गर्नु पर्यो। अहिले पनि झन्डै 30% मान्छे निरक्षर छन् देशमा। कपुरी क के हो, भैँसी र कपुरी कमा छुट्याउन गाह्रो छ। त ती मानिसहरूलाई निरक्षरताबाट मुक्त गर्नु पर्यो। एउटा अभियान छेडौँ न हामी, 3 वर्ष अभियान, 4 वर्ष अभियान, कति वर्ष अभियान चाहिन्छ, 1 वर्ष अभियान। त्यो अभियान अन्तर्गत चाहिँ नि सिङ्गो देशलाई हामीले साक्षर बनाउन सक्छौँ। यस्ता थुप्रै अभियानको आवश्यकता छ, तब मात्रै हामी समाजवादतर्फ जान सक्छौँ।
हजुर, अहिले जुन भन्नुभयो कि एउटा चेलीको कुरा, चेली एकदम पीडित अवस्थामा छिन् भन्नुभयो, निर्मला हत्याकाण्डको जुन अपराधी पत्ता लगाइसक्यो भन्नुभएको छ सरकारका व्यक्तिहरूले, मन्त्रीहरूले, रक्षा मन्त्रीले, त्यो किन सार्वजनिक नगरेको? कसरी बुझ्नुहुन्छ यो हत्या प्रकरणलाई?
हो, यो एउटा पीडाजनक कुरा हो, अत्यन्त दुःखदायी कुरा हो। निर्मला माथिको बलात्कार र हत्याको केस यति लामो समय भएको छ र सिङ्गो देश रोएको छ। हेर्नुहोस्, सिङ्गो देश दुखेको छ, सम्पूर्ण हाम्रा दिदीबहिनी आमाहरू रोएका छन्। यस्तो अत्याचार हुँदाखेरि पनि राज्य प्रभावकारी हुन नसक्नु भनेर रोएका छन्। हामी सबै रोएका छौँ। अब सरकारले केही गरेको छैन भन्ने पनि होइन, गरिरहेको देखिएको छ। तर गर्दा गर्दै अब अहिलेसम्म चाहिँ नि अपराधीहरू सार्वजनिक हुन सकेका छैनन्। अहिले भर्खरै त्यो ढुङ्गाको सूचना आएको छ कि अपराधी पत्ता लागिसके, उनीहरूले आफ्नो अपराध स्वीकार गरिसके, तर कतिपय कुरामा प्रमाणित हुन बाँकी छ भन्ने कुराहरू आइरहेका छन्। सरकारले चाँडोभन्दा चाँडो प्रमाणित गरेर साँच्चै नै अपराधी पत्ता लागेका हुन् भने सार्वजनिक गर्नुपर्छ र सार्वजनिक गरेर चेलीहरूको शिर उठाउनुपर्छ। राज्यले संरक्षण दिन्छ, अपराधीहरूलाई पक्राउ गर्छ, त्यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिन्छ र आगामी दिनमा राज्य प्रोएक्टिभ भएर अगाडि बढ्छ। यस्ता अपराधहरूलाई हुनै नदिने एउटा चाहिँ आधारहरू तयार पार्नको लागि दृढ भएर अगाडि बढ्छ भन्ने कुरा राज्यले त्यो सन्देश दिन सक्नुपर्छ समाजमा।
हजुर, अन्तिममा तपाईँलाई पार्टी सरकारलाई भन्न मन लागेको कुरा केही छ कि छुटेका कुराहरू?
अहिले मलाई के भन्न मन लागिरहेको छ भने नेकपा एउटा नयाँ पार्टीको रूपमा, यद्यपि यो 2006 सालमा स्थापना भएकै पार्टी हो, तर यसले नयाँ धरातलबाट आफूलाई पुनर्गठित गरेको छ, एकताबद्ध गरेको छ, एकीकृत भएको छ। यो पार्टीलाई चाँडोभन्दा चाँडो एकताबद्ध गर्न, एकीकृत गर्न, एउटै ढिका बनाएर अगाडि बढाउन सम्पूर्ण नेता र कार्यकर्ताहरू एकताबद्ध भएर अगाडि बढ्नुहोस्। नेताहरूले ढिलाइ गर्छन् कि तपाईँहरू दबाब दिनुहोस्, निराश हुनुपर्ने कुनै कारण छैन। हामी ठुल्ठुला अजङ्गका पहाडहरू नाग्दै अगाडि बढ्न सक्छौँ र यो देशलाई जस्ता सुकै कठिनाइहरूसँग पनि जुधेर एउटा समृद्ध मुलुकको रूपान्तरित गर्न सक्छौँ। ती विराट सम्भावनाहरू हाम्रा अगाडि छन्। ती सम्भावनाहरू उज्यालो घाम जत्तिकै छर्लङ्ग छन्, तर हाम्रा सामु कठिनाइहरू पनि छन्, बाधाहरू पनि छन्, विघ्नहरू पनि छन्। ती बाधा विघ्नहरूसँग जुझ्दै हामीले अगाडि बढ्नुपर्छ र त्यसका निम्ति सम्पूर्ण शक्ति, सिङ्गो देश, सिङ्गो राष्ट्र हामी एकताबद्ध भएर अगाडि बढौँ। म संक्षेपमा त्यति भन्न चाहन्छु।
हस्, यहाँलाई धन्यवाद।
हिमालय टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।